नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई अनलाइन कक्षामा स्वागत छ। म विष्णु सर। ल सदा चाहिँ आज पनि हामी यो मित्रता पाठको अभ्यास गर्दैछौँ है। तपाईहरुले गरिसक्नु भयो होला, तर अब मैले तपाईहरुलाई गर्दैछु। तपाईले के गर्नुभएको छ अब चाहिँ लेखेर राख्नुहोस् है, मलाई देखाउनुपर्छ। अब हामीले यो चाहिँ हेर्नुहोस् त, यो अभ्यास शिक्षणमा छौँ हामी। कहाँ छौँ त? हामी अभ्यास शिक्षणमा छौँ। हामीले यो मित्रता भन्ने पाठ पढिसकेका छौँ। हामी द्रुपद र द्रोणको बारेमा पढिसकेका छौँ। अब यहाँ 4 नम्बरमा के सोधिएछ भन्दाखेरिमा पाठको दोस्रो अनुच्छेद पढेर तल सोधिएका प्रश्नहरूको उत्तर भन भनेको छ। अब पाठको दोस्रो अनुच्छेद पढ्नुहोस् त भाइ बहिनीहरू, दोस्रो अनुच्छेदमा के लेखेको छ पढ्नुहोस् त। दोस्रो पढ्नुहोस् त, दोस्रोमा है त, हेर्नुहोस् त, पहिलो दोस्रो अनुच्छेद मैले पढ्न थालेँ। ल, समय बित्दै गयो, पढाइ सकेर राजकुमार द्रुपद आफ्नो देश पाञ्चाल फर्के। द्रोणको कृपीसँग विवाह भयो, अश्वत्थामा जन्मे। भेट्नु पऱ्यो किताबमा, म फेरि दोहोऱ्याएँ त। समय बित्दै गयो, पढाइ सकेर राजकुमार द्रुपद आफ्नो देश पाञ्चाल फर्के, द्रोणको कृपीसँग विवाह भयो, अश्वत्थामा जन्मे। यी दिनहरू द्रोणको परिवारमा दुःख दरिद्रका दिन थिए। गोठमा एउटा दुहुने गाईसम्म थिएन। बालक अश्वत्थामा दुध दुध भन्दै रुन्थे। छिमेकी ऋषि कुमारहरू अश्वत्थामालाई देखाइ देखाइ दुध खान्थे। ऋषि कुमार भनेको चाहिँ ऋषिका छोराहरू है, खान्थे। एकपटक कतिसम्म भयो भने छिमेकी ऋषि कुमारहरूले पानीमा पिठो घोलेर अश्वत्थामालाई दिए। सेतो देखेपछि अश्वत्थामाले दुध ठाने, यी मैले पनि दुध पाएँ भन्दै हाँस्दै नाच्दै पानी खान थाले। यो देखेर द्रोण र कृपीलाई साह्रै दुःख लाग्यो। एउटा दुहुने गाई पाउँछु कि भनेर द्रोण चाहिँ धेरैतिर घुमे, कतै पाएनन्। ल, दोस्रो अनुच्छेद सकियो। अब तपाईले यो अनुच्छेद सुनेपछि यहाँ प्रश्नहरू दिएको छ, यो प्रश्नको उत्तर तपाईले दिनुपर्छ है त। कमा छ, राजकुमार द्रुपद कहिले आफ्नो देश पाञ्चाल फर्के? हेर्नुहोस् है त, राजकुमार द्रुपद कहिले आफ्नो देश पाञ्चाल फर्के? हेर्नुहोस् है, तपाईले भन्ने हो भने त राजकुमार द्रुपद कहिले आफ्नो देश पाञ्चाल फर्के भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस्। भर्खर मैले तपाईँलाई पढाएको, पहिलो पढाएको हुँ। राजकुमार द्रुपद कहिले आफ्नो देश पाञ्चाल फर्के भन्नुहोस् है। नम्बर 2 क्वेसन गर्छु म। बालक अश्वत्थामा किन रुन्थे? बालक अश्वत्थामा किन रुन्थे? 3 नम्बरमा छ, को अश्वत्थामालाई देखाई दुध खान्थे? को अश्वत्थामालाई देखाई दुध खान्थे? हेर्नुहोस् त, अश्वत्थामा किन नाच्दै र हाँस्दै पानी खान थाले? थामा किन नाच्दै र हाँस्दै पानी खान थाले? ल, यति छ है चार। अब तपाईलाई आयो भन्नु त, राजकुमार द्रुपद कहिले आफ्नो देश पाञ्चाल फर्के भन्नुहोस् त। राजकुमार द्रुपद कहिले फर्के? पढाइ सकेर फर्के हो। राजकुमार द्रुपद चाहिँ पढाइ सकेर आफ्नो देश पाञ्चाल फर्के तपाईले भन्नु। त्यसै गरी खमा बालक अश्वत्थामा किन रुन्थे?
बालक अवस्थामा चाहिँ दुध खान नपाएर रुन्थे। किन? दुध खान नपाएर, दुध खान नपाएर रुन्थे। बुझ्नुभयो नि त? त यसै गरी 3 नम्बर हेर्दा को अश्वत्थामालाई देखाई दुध खान्थे? को? ऋषि कुमारहरू। को त? ऋषि कुमारहरू भनेको चाहिँ को हो भन्नुहोस् त? अरू छिमेकी ऋषिका छोराहरू ऋषि कुमारहरू चाहिँ अश्वत्थामालाई देखाई दुध खान्थे। अश्वत्थामा किन नाच्दै र हाँस्दै पानी खान थाले? अश्वत्थामाले दुध सेतो हुन्छ भन्ने मात्रै देखेका थिए, त्यसको स्वाद थाहा पाएका थिएनन्। ऋषि कुमारहरूले चाहिँ पिठो चाहिँ के अरे मकै चामलको पिठोमा पानी हाल्दा चाहिँ ला दुध यो दुध हो भनेर दिएपछि उनले चाहिँ दुधै होला भनेर मैले दुध पाएँ भनेर नाच्दै र हाँस्दै खान थाले। यहाँ छोटो लेख्ने हो, अश्वत्थामा किन नाच्दै हाँस्दै पानी खान थाले भन्दा अश्वत्थामाले चाहिँ पिठोको पानी पनि दुध हो भन्दै नाच्दै र हाँस्दै पानी खान थाले भनेर तपाईँले भन्ने। यसरी तपाईँको 4 नम्बरको अभ्यास चाहिँ सकिन्छ। अब 5 नम्बर हेर्नुहोस् है त। 4 तपाईँलाई आयो, अब 5 नम्बर। अब 5मा हेर्नु त के छ? 5मा तलका प्रश्नहरूको उत्तर लेख। तलका प्रश्नहरूको उत्तर लेख छ है त। अब तपाईँले तलका प्रश्न भनेको छ, तल प्रश्न हेर्नुहोस् त के छ, थुप्रै छ प्रश्न हेर्नु त। द्रोण र कृपीलाई किन साह्रै दुःख लाग्यो? थुप्रै छ हेर्नुहोस् है। कमा द्रोण र कृपीलाई किन साह्रै दुःख लाग्यो भने त के छ? द्रोण र कृपीलाई किन साह्रै दुःख लाग्यो? ल भन्नु त, द्रोण र कृपीलाई किन साह्रै दुःख लाग्यो भन्नुहोस् त। भन्नुहोस् तपाईँलाई आउँछ। द्रोण कसरी शस्त्र विद्यामा पारङ्गत भए? खमा द्रोण कसरी शस्त्रास्त्र विद्यामा पारङ्गत भए? यो पनि तपाईँलाई आउँछ। गको हेर्नु त के छ? गमा राजकुमार द्रुपदका कस्ता कुरा सुन द्रोण रन्थनिए? द्रुपदका कस्ता कुरा सुनेर है, सुनेर द्रोण रन्थनीय। यही हो नि त, द्रुपदका कस्ता कुरा सुनेर द्रोण रन्थनीय। रन्थनीय आउँछ है। घमा हेर्नुहोस् त, राजकुमारहरू किन आश्चर्यचकित भए? हेर्नुहोस् है, राजकुमारहरू किन आश्चर्यचकित भए? ङमा हेर्नुहोस् त के छ, अश्वत्थामाको दुध खाने रहर कसरी पुरा भयो? अश्वत्थामाको दुध खाने रहर कसरी पुरा भयो? च पाञ्चाल नरेश द्रुपदले किन द्रोणसँगको मित्रता बिर्सन पुगे? पाञ्चाल नरेश द्रुपदले किन द्रोणसँगको मित्रता बिर्सन पुगे? अब तपाईँको छमा हेर्नुहोस् त, द्रोणको अपमान गर्दा राजा द्रुपदको अवस्था कस्तो थियो? द्रोणको अपमान गर्दा राजा द्रुपदको कस्तो अवस्था थियो? ल 6 सम्म यहाँ अट्यो है भाइ बहिनी, यहाँ चाहिँ 6 ज झ यहाँ तिनवटा अटेन, म तपाईँलाई यहाँ तिनवटा पनि लेखिदिन्छु है त। च छ ज ज देखिँदैन होला यहाँ फेरि है, देखिन्छ ज के छ जमा? आचार्य द्रोणले द्रुपदलाई किन आधा राज्य फिर्ता दिन्छु भने? हेर्नुहोस् है, आचार्य द्रोणले किन द्रुपदलाई आधा राज्य दिन्छु भने? झमा हेर्नुहोस् है, अब झमा के छ? द्रुपद किन आफ्नो राज्यमा पुगेपछि पनि शान्त हुन सकेनन्? द्रुपद किन आफ्नो राज्यमा पुगेर पनि शान्त हुन सकेनन्? हेर्नुहोस् है, शान्त हुन सकेनन्। अर्को छ लास्टको य, मित्रता कथाबाट के शिक्षा पाइन्छ? अब यमा मित्रता कथाबाट के शिक्षा पाइन्छ? ल यो 10वटा प्रश्न तपाईँलाई छ है त, कति सहिलो प्रश्न छ हेर्नु, तपाईँले सबै पाठ पढिसक्नु भएको छ, तपाईँलाई यो 10वटाको तपाईँलाई लेख्न आउँछ। हेर्नु त, तलका प्रश्नहरूको उत्तर लेख भनेर तपाईँले उत्तर लेख्ने हो। कसरी लेख्ने त? द्रोण र कृपीलाई किन साह्रै दुःख लाग्यो? द्रोण र कृपीलाई चाहिँ आफूले जन्माएको एउटा छोरो अश्वत्थामालाई पनि दुध खुवाउन पनि सकिएन भनेर साह्रै चिन्ता, साह्रै दुःख लाग्यो। गाह्रो छ त? छैन हैन, सधैँ सजिलो छ। द्रोण र कृपीलाई चाहिँ आफ्नो सन्तान अश्वत्थामालाई चाहिँ दुध खुवाउन पनि सकिएन भनेर चाहिँ साह्रै दुःख लाग्यो। तपाईँले लेखेपछि यसको एन्सर उत्तर दियो भनेको है त। खमा छ, द्रोण कसरी शस्त्रास्त्र विद्यामा पारङ्गत भए? द्रोण कसरी चाहिँ शस्त्रास्त्र विद्यामा पारङ्गत भए?
द्रोणले गरिबीको कारण छोरालाई दुध खुवाउन पनि नसकेपछि कसले केही देला भनेर चाहिँ सम्पत्तिको अपेक्षा गरेको बेलामा युद्धदर्शी परशुरामले चाहिँ सम्पूर्ण सम्पत्ति चाहिँ उनको दान गर्ने भन्ने हल्ला सुनेपछि धेरै टाढाको महेन्द्र पर्वतमा जहाँ परशुराम बस्नुहुन्थ्यो त्यहाँ दौडेर पुग्नुभयो। पुग्दाखेरिमा उहाँले सबै सम्पत्ति दान गरिसक्नु भएको रहेछ। उहाँले चाहिँ मसँग मेरो शरीर र मेरो शस्त्रास्त्र ज्ञान मात्रै बाँकी छ, यो लिन्छौ भने दिन्छु, कुन लिन्छौ त्यो दिन्छु भनेपछि द्रोणले अब सम्पत्ति नपाए पनि ज्ञान पाएँ भने त ज्ञानबाट म कमाउन सक्छु भन्ने उद्देश्यले मलाई शस्त्रास्त्रको ज्ञान दिनुहोस् भन्नुभयो। र उनले चाहिँ के अरे परशुरामले, युद्धदर्शी परशुरामले द्रोणलाई चाहिँ युद्ध कलाको चाहिँ धेरै ज्ञान दिनुभयो। त्यो ज्ञानबाट उनी चाहिँ के त पारङ्गत भए। त्यसपछि परशुराम, यो त लामो भयो तपाईँलाई बुझ्न। परशुरामले शस्त्रास्त्र सम्बन्धी ज्ञान दिलाएपछि मात्र द्रोण चाहिँ शस्त्रास्त्र विद्यामा पारङ्गत भए भनेर तपाईँले एक लाइन उत्तर लेख्न सक्नुहुन्छ। के लेख्नुहुन्छ त? युद्धदर्शी परशुरामले द्रोणलाई शस्त्रास्त्र सम्बन्धी विद्या दिएपछि उनी पारङ्गत, त्यो उक्त विद्यामा उनी पारङ्गत भए भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। अर्को छ घमा हेर्नु त, द्रुपदका कस्ता कुरा सुनेर द्रोण रन्थनिए। द्रुपदका कस्ता कुरा सुनेर द्रोण रन्थनिए भनेको रिसाए। द्रुपदले द्रोणलाई साथी हुनलाई त, मित्र हुनलाई त धन, मान, इज्जत, शक्ति बराबर हुनुपर्छ र पो मित्र भन्न पाइन्छ। म कहाँको राजा, तिमी कहाँको गरिब बाहुन, कसरी मित्र हुन सक्छ भन्ने कुरो सुनेपछि उनी रन्थनिए भनेर तपाईँले यसरी चाहिँ द्रुपद के अरे का कस्ता कुरा सुनेर द्रोण रन्थनिए भन्दा द्रुपदले त मित्र हुन, साथी हुन त धन पनि बराबर चाहिन्छ, के अरे शक्ति पनि बराबर चाहिन्छ, पद पनि बराबर चाहिन्छ, प्रतिष्ठा पनि बराबर चाहिन्छ र मात्रै हामी मित्र हुन सक्छौँ भनेको हुनाले अब म राजा कहाँ सिंहासनमा बस्ने, यत्रो राज्यको मालिक, कहाँ तिमी खान नपाएको बाहुन, कसरी मित्र हुन्छ भनेपछि यो कुरा सुन्न द्रोण चाहिँ रन्थनिए भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यसै गरी घमा छ, राजकुमारहरू किन आश्चर्यचकित भए भनेको छ नि। राजकुमारहरू किन आश्चर्यचकित भए भन्दा जब द्रोणले चाहिँ राजकुमार युधिष्ठिरको औँठीसहित, डन्डीबियो र औँठीसहित चाहिँ सुक्खा इनारमा खसेको थियो। अनेक प्रयत्न गर्दा पनि उनीहरूको जुक्ति र बुद्धिले उक्त इनारबाट चाहिँ खसेको औँठी र त्यो डन्डीबियो निकाल्न सकेका थिएनन्। त्यही बेलामा चाहिँ द्रोण चाहिँ नजिकै बसेर मुसु मुसु हाँस्या देखेपछि हामीलाई यत्रो कठिन परिश्रम भइरहेको छ, हामीले निकाल्न सकेका छैनौँ, तर यो मान्छे त मुसु मुसु हाँसिरहेछ, लु न हामीलाई सहयोग गरिदिनुहोस् भनेर चाहिँ युधिष्ठिरले प्रस्ताव राखे। अनि अब यो त मैले तपाईँलाई बुझाउनु मात्रै भने लामो भयो होइन, तपाईँ छोटकरी भन्छु अहिले। अनि त्यसो भनेपछि अनि राजकुमारको औँठी निकाल्नलाई चाहिँ द्रोणले, त्यो बेला आचार्य भएको छैनन्, द्रोणले चाहिँ नयाँ किसिमको समसामयिक सबैले जानेको भन्दा भिन्न किसिमको चाहिँ के अरे टेक्निक प्रयोग गरेर चाहिँ उनले त्यो औँठी सजिलै निकालिदिए, त्यो डन्डीबियो सजिलै निकालिदिए। त्यो नयाँ किसिमको उनको त्यो चाहिँ कला देखेर चाहिँ राजकुमारहरू चाहिँ के त आश्चर्यचकित भए। अर्थात् राजकुमारहरू किन आश्चर्यचकित भए भन्दा द्रोणले इनारमा खसेको औँठी निकाल्न जुन चाहिँ के अरे आइडिया अथवा प्रविधि प्रयोग गरे त्यो देखेर चाहिँ त्यो एकदमै नयाँ प्रविधि देखेर उनीहरू आश्चर्यचकित भए भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यसै गरी ङमा छ, अश्वत्थामाको दुध खाने रहर कसरी पुरा भयो भन्दा जब राजकुमार युधिष्ठिरले भीष्म पितामहलाई गएर यस्ता नयाँ नयाँ के अरे प्रविधि प्रयोग गर्ने सक्ने, के अरे अस्त्र चलाउन सक्ने चाहिँ मान्छे भेटे भनेर भनेपछि पक्कै पनि ती चाहिँ ऋषिपुत्र हुन्, चाहिँ भेट्नुपर्छ भनेर जब के अरे उसलाई द्रुपदलाई, सरी, द्रोणलाई भेट्न चाहिँ भीष्म पितामह जानुभयो, चाहिँ भारद्वाजको छोरा हुन् भनेर बुझेर जानुभयो। अनि उनलाई चाहिँ तपाईँलाई भेट्नु भनेको हाम्रो सौभाग्य हो, अर्थात् हाम्रो चाहिँ के अरे यो हस्तिनापुरको भाग्यको उदय हो। तपाईँ यहाँ आएर चाहिँ सम्मानित पद आचार्य पदमा बसिदिनुहोस् र हाम्रा ऋषि कुमारहरूलाई के अरे सरी हाम्रा राजकुमारहरूलाई चाहिँ शिक्षा दिनुहोस्, शास्त्र सम्बन्धी ज्ञान दिनुहोस्। हाम्रो त सौभाग्य तपाईँलाई भेट्नु भनेको सौभाग्य हो। उता द्रुपदले लगाएको थियो भने यता चाहिँ सौभाग्य हो भनेपछि अनि जब आचार्य पदमा दिएर सबैभन्दा माथिल्लो पद दिएर राखेपछि चाहिँ अश्वत्थामाको दुध खाने रहर चाहिँ अब त्यहाँबाट पुरा भयो, अथवा राजाले नै लहर राखेपछि त राजाले खुवाउने पियाउने भइहाल्यो। अर्को छ पाञ्चाल नरेश द्रुपदले किन द्रोणसँगको मित्रता बिर्सन पुगे? पाञ्चाल नरेश द्रुपदले किन द्रोणसँगको मित्रता बिर्सन पुगे भन्दा उनी राज सिंहासनमा बसे, उनलाई चाहिँ त्यो बेला उनी शक्तिको के अरे शक्तिशाली भए, उनी शक्तिशालीभन्दा कमजोरलाई मित्र बनाउन उनले बिर्से, अर्थात् उनी राजा भएपछि चाहिँ द्रोणसँगको मित्रता उनले बिर्से कि त राजा भएपछि म त राजाभन्दा मुनिकोलाई हेर्दिनँ भनेर उनी अब उनको के अरे द्रोणसँगको मित्रता उनले बिर्से। द्रोणको अपमान गर्दा राजा द्रुपदको कस्तो अवस्था थियो? द्रोणको अपमान गर्दा राजा द्रुपदको चाहिँ राज सिंहासनमा बसेका राजा थिए, एकदम सम्मान, इज्जत, धन सबै कुराले उनी निपुण थिए भनेर तपाईँले भन्न सक्नुहुन्छ। यसै गरी जमा हेर्नुहोस् त, आचार्य द्रोणले किन द्रुपदलाई आधा राज्य दिन्छु भने, आचार्य द्रोणले किन भने भन्दा जब द्रोणले चाहिँ आफ्नो साथी भनेर चाहिँ साथीले आधा राज्य दिन्छु भनेर प्रतिज्ञा गरेर चाहिँ साथी कहाँ जाँदाखेरिमा खाना शुद्ध नदिएर लगाएको हुनाले अनि द्रोणले आफ्ना शिष्य राजकुमारहरूबाट चाहिँ द्रुपदको राज्य नै जितेर द्रुपदलाई बाँधेर ल्याएपछि अब म तिमीलाई मार्दिनँ, म तिमी जस्तो छैन, मित्र बन्न तिमीले के अरे शक्ति, धन, इज्जत, मान बराबर चाहिने हुनाले तिमी र म पहिला पनि साथी थियौँ स्कुल पढ्दाखेरिमा, गुरुकुलमा, अब पनि साथी बन्न चाहन्छु, म तिमीलाई मित्र बन्न चाहन्छु, तिमीले नै राजाको मित्र राजा हुनुपर्छ, शक्ति पनि बराबरी, राज्य पनि बराबरी, धन पनि बराबरी भावनाले आधा राज्य तिमीलाई र आधा राज्य म बसी हामी फेरि मित्रता हुन्छौँ भनेर चाहिँ के अरे भनेर आधा राज्य तिमीलाई दिन्छु भन्नुभएको हो भनेर चाहिँ तपाईँले लेख्ने। त्यसै गरी द्रुपद किन आफ्नो राज्यमा पुगेर पनि शान्त हुन सकेनन्? अब द्रुपदलाई चाहिँ राज्यमा पुगे, राज्य फिर्ता गरिदिए द्रोणले, लिएनन्। ल तिमी नै जाऊ राजा हुन भने, तिम्रो घमण्ड मात्रै तोडेको भन्दै उनले। त्यसपछि उनलाई रिस उठ्यो, मेरो ठुलो बेइज्जती भयो, मलाई त हरायो द्रोणले, मेरो सर्वस्व सक्दियो, मेरो प्रतिष्ठा गयो भनेर चाहिँ उनी शान्त हुन सकेनन्। लास्टमा छ मित्रता कथाबाट के शिक्षा पाइन्छ भन्दा, मित्रता कथाबाट के शिक्षा पाइन्छ भन्दा, मित्रता कथाबाट चाहिँ हामीले के शिक्षा पाइन्छ भन्दा, मित्रता पहिला अप्ठ्यारो पर्दा चाहिँ मित्र हुने, तर सजिलो हुने बित्तिकै एक मित्रले अर्को मित्रलाई बिर्सिने हुँदो रहेछ। अर्थात् मित्रतामा चाहिँ के अरे धन र शक्तिको आधारमा चाहिँ गरिब भयो भने हेप्ने हुँदो रहेछ भन्ने कुरो नै हामीले यसबाट शिक्षा पाइन्छ, होइन? चाहिँ मित्रताबाट चाहिँ शत्रुता जन्मिने रहेछ, मित्रताको कथाबाट के त उल्टो शत्रुता पनि जन्मिने रहेछ भन्ने कुरो पनि हामीले बुझ्छौँ। अर्थात् मित्र छ भने त्यहाँ शत्रु पनि हुन्छ, त्यही मित्र चाहिँ भोलि गएर शत्रु पनि हुन्छ है भन्ने कुरो पनि हामीले बुझ्छौँ है यो कथाबाट। त यसरी तपाईँले चाहिँ यो प्रश्नको हल गर्न सक्नुहुन्छ। ल अब यो चाहिँ 5 नम्बरसम्मको अभ्यास गऱ्यौँ, बाँकी प्रश्न लिएर म अर्को दिन आउँछु। अब तपाईँ अहिलेलाई आजलाई यति नै है त। ल चाहिँ राम्रोसँग बस्नुहोस्, घरमा बसेर पुरै अभ्यास बनाएर राख्नुहोस् है।